मेरो माइली आमा त म सुतिरहेको त चिया नि लिएर आइसक्नु भयो। ए अनि बस्ने आमा, माइली आमा र छोरी बसेर चिया खाँदै गफ भने। Good morning guys, good morning, शुभ बिहानी, शुभ बिहानी। अहिले चाहिँ म तनहुँको दमौली आइपुगेको छु। हिजो बेलुका आएको, हिजो बेलुका आएर कोहीमा मिठो मिठो खायो। अनि हाम्रो माइली आमा र म चाहिँ तल कोठा सुतेको थिएँ, फेरि आएकी बिहान उठेर फेरि माइली आमासँग सुत्न आएँ माथि। आमा छोरी यहाँ बात मार्दा मार्दा अब 8 नि बज्न लागेछ। हाम्रो ज्योतिनगरको पार्टीहरू हिँडिसक्नु भयो अरे है माइली आमा। माइली आमा र म त चिया पो, माइली आमा त कालो चिया यस्तो राम्रो चिया बनाएर लिएर आइदिनु भएछ। म त फेरि यसो यता आमिरसँग बोलिराखेको थिएँ, बोल्दा बोल्दा त चिया पो आयो, ल खायो है त। आमामामामा, माइली आमा त पहिला होटल चलाउनुहुन्थ्यो कि, चिया त भयङ्कर मिठो, चिया त भयङ्कर मिठो आएर माइली आमा र म अब चिया खान। आमा कति मिठो चिया। कहिले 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 माइली आमातिर, कहिले जेठी आमातिर, कहिले कान्छी आमातिर, म त टुरिस्ट हो। अहिले म दमौलीमा। आमा, अनि अब हामी फेरि गुरुङ ड्रेस लगाएर कोइमामा जानुपर्छ। अनि म भिडियो बनाउँछु ल। ल, यो चाहिँ ज्योतिनगरबाट आएको बस हो। ज्योतिनगर बसमा आउने उहाँहरू हुनुहुन्छ मेरो माइती हाम्रो पर्जल, तिमी पनि आइछौ नि है।
नमस्ते फुपू भन न।
ल भन्छ त, भनिसक्यो नि अघि नै, फेरि नि भन्छ है। यता चाहिँ को को रे? आमा, ममताको छोरी त आमै, यिनीहरू त सबै यति। हामी चाहिँ अहिले कोइम्बामा हो। पुसै नमस्ते। लौनाहरू पुसै त बोरा बोकेर आउनु भएको त पुसै त। ल पुसैले कसलाई के लिएर आउनु भएको है? ए जानकी, ऊ यहाँ माइली कता गयो अरे? हाम्री बहिनी चाहिँ यता हेर्दा सुइदा नि, यता हेर, यता हेर। ऊ यस्तो राम्रो मेकअप गर्दैछन्। खोइ खान आएको जत्तिकै भयो है यिनीहरू त, खोइ खान आएको। माइली फुली गरिसक्यो यता हेर माइली फुपू।
म त गरेन, म त उहीँ ठिक भएर आएको।
अच्छा ए आमा, आमा आइना आइना हेर्दा यता आन्छु मेरो सोल्टिनी, यता हेर मेरो छोराको बिहामा नआउने उनै हुन्।
लाइफमा त्यत्रो ऐना देखाइदिनु मैले।
यहाँ चाहिँ मेघौलीको ड्राइभर दाई हुनुहुन्छ, मेघौली जाने माइक्रो अझ बस है यो त है।
फसफसियाको दाइ हामीले गाडीमा लिएर आएको।
आमा ल लाउरे दाईको गाडी पो परेछ फेरि। आमा यो चाहिँ म हो, म चाहिँ हिजो आएर दमौलीमा बसेको, अनि माइलो बाबाको घरमा, मदनको घरमा। अनि हामी चाहिँ यता आएर यहाँ बसमा भेट भएको। ममताहरू चाहिँ दमौली आइपुग्यो हामी चाहिँ दमौली चाहिँ भोइम्बामा हो। हामी चाहिँ यसरी यता हेर, हाम्रो यो चाहिँ आम्च्यो, यता न आम्च्यो, आम्च्यो फेरि शर्म लाग्छ क्या फेरि। यता आन्जु, आन्जु यता
कसरी ल्याउने किन अहिले?
ल्याएर ल्याउने हो अरे भन्दा उनीहरू चाहिँ नलिकन गएको हेर बिचरा कोसेली। मलाई बचाऊ, बिमला दिदीले भिडियो गर्न लाग्यो, मलाई बचाऊ भन बचाऊ। यहाँ चाहिँ सेलिना र मिसमा माइली भोलि रहेछ त भएको छोरीहरू भने हामी चाहिँ यहाँ कोइम्बामा झऱ्यो। ओहो सावित्री मोल्सीहरूलाई फोटो खिच्न लागेछ ल। ल न छोरीबेटीको कोसेली त
हाम्रो कोसेली हो छोरीबेटी गोर्खे लाउरे।
गोर्खे गोर्खे रे। लायो है आयो ए छोरो ल भाग्यमानी कहाँ आइछ नि त तैँले माने खास् क्या इष्टमित्र मैले घर दोबाना मन्ते बस कत्रो त्यत्रो त्यत्रै मान्छेहरू झऱ्यो भाइ, सानो सानो बस जत्रो जत्रो मान्छेहरू झऱ्यो। मेरो भतिनी र बहिनी आऊ, तिमीहरू दुइटा मात्र लास्ट ल आऊ। हामी चाहिँ यसरी जाने हो। अब यो चाहिँ हाम्रो कोइम्बामा। हो यसरी हाम्रो चाहिँ कोइम्बामा जाँदैछौँ है सबैजना बाबाहरू। माचो नमस्ते, ल आयो है आयो, हामी त आयो है।
हाम्रो छोरी बहिनीहरू
सबैजनालाई welcome. यता यसरी आउँदैछ सबैजना। आमा आमा नमस्ते, आमै नानी भतिनी, ल thank you. नमस्ते, एउटा हल्का गरेर नमस्ते गरे हामीलाई, नमस्ते आमा। ल यता जान सबैजना। आमै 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 आमै। अ नानी नमस्ते। फुपू फुपू नमस्ते। अरे हिजो बेलुका आएको फुपू, आमै नमस्ते, नमस्ते पुसै नमस्ते। ल न हाम्रो पुसैहरू यसरी सबैजना आइसक्नु भएछ। यहाँनिर हाम्रो सानो फुपू यसरी सबैजना, हाम्रो जानकी पुसाई यहाँ सबै यसैजना छ सबैजना। यो चाहिँ कोइम्बा हो हाम्रो कान्छा बाबा। कान्छा बाबा नमस्ते। हो हाम्रो कान्छा बाबा। सन्चै छौ। ल आयो ल है हामी त ल ल हाम्रो चाहिँ कोइम्बामा आइपुग्यो भाउजू। आउँछ आमा ल नमस्कार सबैजनालाई। ल है ल यसरी आमा तपाईँहरू त यहाँ आएर यसरी अलग्गै बसिरहेको रहेछ त। लौ
छोरीहरूले के ल्याउँछ भन्दै बसेको नि।
छोरी आएको कोसेली खोइ त फेरि, छोरी आएको कोसेली त आउँदैछ मेरो त। हाम्रो कोसेली चाहिँ यहाँ राख्ने अरे, मैले ल्याएको हो।
आफूलाई।
होइन होइन यहीँ बाबु नानीलाई ल्याइदिएको है। ल कोसेलीहरू चाहिँ यहाँ राख्ने हो अरे। अब हाम्रो कोसेली आउँदैछ। आमा आमा यस्तो न्यानो भएर आइछौ नि त। ओहो सेम सेम भएर आइछ आमा त।
अस्ति तपाईँको छोराको बिहामा आउनु पाइनँ है।
ल अब के गर्नु, सम्झेथेँ है।
त्यही तपाईँले सम्झिनु सबभन्दा ठुलो कुरा भयो। आउनु नाम त हाम्रो
अझ नि आएन के कोही पनि पोखरा
क्षमा पाएर त
फुपू र कान्छा फुपू र पुसै आउनु भएको थियो है। सन्चै ल ल ल बसेर रमाइलो गर्नुपर्छ अब। ल यसरी हाम्रो चाहिँ यता यसो भइरहेछ भने सबैजना अझ होइन त्यहाँ ल्याइदिएको बाबु नानीलाई ल्याइदिएको मैले। नमस्ते बबिता। ओहो कान्छामा नमस्ते। सुशील हिजै बोलेको हामी त है। दिदी भाइ हिजै बोलिसक्यो। तिमी चाहिँ यहीँ सुत्यो है, यहीँ बस्यो होइन? तपाईँ र बहिनीहरू सबै त्यता गइसकेको हेर्नु न। आमा भइरहेछ यहीँ ल्याइदिएको हो क्या। आम चाहिँ त्यो नि यहीँ राख्नु क्या, हाम्रो त आउँदैछ अहिले। खुकरी रम ल्याउने रे हाम्रो मगाहा। यहाँ हाम्रो आमाहरू कोसेली ल्याइदिएको। यहाँनिर चाहिँ के के हुँदैछ भन्ने कुरा चाहिँ यहाँ सबैजना यहाँ यसरी हाम्रो यो सबै एउटा होला। हाम्रो बाबु यहाँ यसो गर्दै हुनुहुन्छ। आहा अनि हाम्रो भाउजूहरू चाहिँ ल आमा नमस्ते बाबु। ए सन्चै छ? हाम्रो चाहिँ यहाँ लाउरे भाइ कहाँ आयो? हिजो आयो? ए म नि हिजो बेलुका आएको। यो चाहिँ तिम्रोमा परेको क्या हो काम? यो चाहिँ यहाँ रेडी सबै। हिजो क्यामा आउनुभयो तपाईँहरू माइक्रोमा? हामी नि राति त राति भयो दर्शन। यसरी यहाँ चाहिँ खानेकुराहरू चाहिँ सबै ए हालेको त रहेनछ नि त। म त हालेछ के भनेको त। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ कोइम्बामा म त पहिलोचोटि आएको कोइम्बा। ल भन नि त फेरि अब हामी आओस् भन न भ्लगमा।
हामी सबै सोल्टिनीहरू अनि ठुलो सोल्टिनी होइन ऊ पनि, अनि ठुलो सोल्टिनीले चाहिँ हाम्रो भिडियो लिँदैछ। बिन्दिया दिदीलाई चाहिँ हामी
ल ल है बिन्दिया स्यो यहाँनिर त आज चाहिँ सबै सम्झे। यहाँ बबिता कान्छी आमा चिया यहाँ चाहिँ किटली हो होइन। यहाँ चाहिँ हो क्या चिया बनाउने चाहिँ, तर अहिले चाहिँ चिया यस्तो मैले चिया खान्छु। अब राम्चीहरू चिया खाँदै हुनुहुन्छ, पनि खान मन लाग्यो चिया, चाँडो भयो त हौ।
पानी पनि।
यो चाहिँ हाम्रो भाउजू बुहारीहरू यसरी बनाउँदैछ। आज चाहिँ हाम्रो यो खलकको यहाँ भेटघाट, चेलीबेटी भेटघाट भनेर हाम्रो आमाहरू सबैजना, बाबाहरू, बहिनीहरू, फुपूहरू, पुसैहरू सबैजना हामी यहाँ भेट भएको छौँ। हाम्रो दाइ भाउजू पनि आउनुभयो। यसरी सबैजना यसरी यहाँ चिने। यो चाहिँ आन्जु, हामी यहाँ सबैजना यसरी नमस्ते भए। राम्रो छ चिन्नु भयो फुपूको छोरी भन्नु अब यहाँ त चिने छैन आजै। यस्तो गरेर हामी चाहिँ यहाँनिर यता ल कङ्ग्रेचुलेसन दाइ, सुपदार भएर घर आउनुभयो है। ल यता यता कङ्ग्रेचुलेसन भन त यताबाट।
शुभकामना।
बधाई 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 छ अरे। ल यता चाहिँ ल यसरी यहाँ दाई, हाम्रो चाहिँ यता यसरी दादा हेलो नमस्कार। आज चाहिँ यौजाहरूको के हो अरे भनिदिनु न त।
चेलीबेटी भेटघाट कार्यक्रममा सबै चेलीबेटी सायद आइसक्नु भयो होला। खानु चाहिँ ढिलो भयो, त्यसको लागि क्षमा प्रार्थी।
ल अब तातो तातो खाने हो नि त, पकाएर खाँदा सेलाउँछ। यहाँ चाहिँ अब भेना नमस्ते। मैले भेनाहरूलाई निम्तो गरेको मेरो छोराको बिहा। खानाहरू चाहिँ यसो भइरहेको छ होइन। यहाँनिर के के छ, आलु फ्राई हुँदैछ। आमा यो चाहिँ चिक यस्तो यस्तो हुन्छ। हाम्रो प्रतिमान छ है, हाम्रो बाच्यो प्रतिमान। त्यो चाहिँ हाम्रो भेटघाट हो। भेटघाट कार्यक्रममा सबैजना आइसक्नु भएको छ। बोलाएको जति पाहुनाहरू चाहिँ। बाबाहरू यसरी हाम्रो आमाहरू, आमा ऊ बिहाबारीबाट माइला मामाहरू आउनुभयो। पोखरा कहिले आउने? आमै मलाई पोखरा कहिले आउने अरे? मेरो सुशील भाइ हो यता हेर त, हाई गरिदेऊ नि त दिदीको भ्लगमा है। Hello hello, my name is Sunil Gurung भन, सुशील गुरुङ। हाम्रो कान्छा बाबाको छोरा हो, कविता बबिताको भाइ है। यहाँनिर चाहिँ दिदी पोखरा कहिले आउने अरे मलाई, म आउँछु ल, आउँछु है, एक महिनापछि आउँछ है। यहाँनिर चाहिँ हाम्रो यसरी सबैजना आफन्तहरू आइसक्नुभयो। यहाँनिर चाहिँ रमाइलो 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 भए आमाहरू, हाम्रो आमाहरू चारजना आउनु भएको छ यहाँ। यसरी चितवनबाट सेम सेम भएर आउनु भएको आमाहरू। यहाँनिर चाहिँ यसरी बाबाहरू यहाँ फोटो खिचेर यता जानकीले यहाँ फोटो गर्दैछ। भाउजू यहाँनिर यसरी हो ल, बाबुहरू चाहिँ यसरी फोटो खिच्दै हुनुहुन्छ यहाँनिर। भाउजू आए आमा के खाएको? नानीले के खाएको? ल्याउ ल्याउ मलाई नदिने। मम्मी खै, मम्मी खै? भाउजू खोजेन यसले मम्मी बेला बेला खोज्छ हो, बेला बेला खोज्छ अरे के?
कतिको भएर
खान्छ। मम्मी खै, मम्मी
म अस्ति मौसीले 3 किलो चाल लायो।
मम्मी खै? बेला बेला खोज्छ अरे। बुढी आमा बस्यो नि त एक वर्षबाट धार्नै उसँग पछि पछि, त्यही भएर हाम्रो प्रतिमान। क्यामा बाच्यो नमस्कार। म त बाच्यो आएको देखेको थिएन नि त। आमा माइली पुरा यहाँ साइला बाच्यो दाइ र बहिनी भर्खरै बसमा आउनु भएको थियो, चाँडै आइपुगेछ नि त आज त बस।
दाजुभाइ नि त्यस्तो त किन आएको यो?
हामीले मिसमाहरू यसरी हिँड्दैछिन्। यहाँहरू ममताहरू कहाँ गएर आएको होला यसरी होइन। यहाँनिर त हाम्रो पुसाइँ यति राम्रो भइरहनु भएको हाम्रो पुसाइँहरू। यता हाम्रो पुसाइँहरू तिनजना, चारजना। हजुर पुसाइँ हाम्रो पुसाइँले पैसा लगाइदिन्छ, म त नाचिहाल्छ। म नाच्ने हो क्या, पख्नु है पुसाइँ, गीत बजेपछि नाच्ने है। हाम्रो दाई यसरी। दिन गइसक्यो भन्छ, हेऱ्यो भने सबैभन्दा राम्रो छ।
साह्रो राम्रो
कपाललाई एउटा फुले छैन हेर्नु त, के भयो आमै हाम्रो फुल यसरी फुले छैन। यसरी हाम्रो आमाहरू चाहिँ सबैजना यसरी यहाँनिर यसरी जम्मा भएर यसरी हाम्रो चाहिँ यहाँनिर यसरी सबैजना जम्मा भएको आफ्नो मान्छेहरू। ल
यसरी खिच्ने रे।
अगाडि नफुलेको पछाडि फुलेछ।
यहाँ त सुकेर गएको हो के, केले लगाइदिएको काटेर यहाँ फेरि आएर फुलेको आएको।
आमै कति राम्रो भएको। कति वर्ष हुनुभयो अरे तपाईँ?
88।
68?
88।
88? गाई 88 वर्षको हार फुपू कसले भन्नुहुन्छ त? ल 88 वर्ष अरे। आमा आमा ल हाम्रो यहाँनिर हाम्रो फुपूको बुहारी, ठुली बुहारी।
यसरी यहाँनिर चाहिँ सबैजना आफ्नो सन्तान, सबैजना आफ्नो आफ्नो सन्तानले गफ गर्छ। यहाँ चाहिँ आफ्नो आफ्नो सन्तान त घरमै बात मार्ने हो कि, यहाँ त होइन। यहाँ त को को हुने आफ्नो जान त। के के खायो? चाय गरम खायो? चाय गरम ल भनिहाल्यो नि त, आफ्नो आफ्नो सन्तान आफ्नो आफ्नो सन्तानले बस्या भनेको मैले हो रहेछ। ल सबैजना यसरी बस्या। त्यहाँ कर मोडेको बजे को अरे मैले चिनेन के, ऊ त्यो कर मोड्ने बजे को हो नि? यस्तो रमाइलो छ हाम्रो चाहिँ। अब यहाँ चाहिँ यसरी किचन हो भने यहाँ चाहिँ फिस गर्दैछ। अमन गुरुङ अब दाइले बिहा गर्यो भान्जाले, अब मामाले कहिले बिहा गर्ने अरे क्या?
अब बिस्तारै गर्ने बिहा।
गर्ने है, गर्नुपर्छ। ओहो कान्छामा ल यसरी चाहिँ हामीले सावित्री सोल्टिनी चाहिँ ल राम्रोसँग लिनु ल। यहाँ चाहिँ हाम्रो खाजा खुलिसकेको छ। हाम्रो एउटाको बुहारीहरू चाहिँ यसरी ओइ जेठाजु हो कि भाउजू कि देउराहरू हो हेर्नु। ल है ल है ल है ल भाइ एउटा यता दिनु। यसरी हामी चाहिँ यसरी सबैजना खाँदैछ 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 नि सबैजना यसरी। यहाँ चाहिँ नानीहरू सबैजना आइसकेको छ, भाइहरू सबैजना यसरी। ओहो नि सबैजना आइसकेको छ। म पनि यताबाट एउटा दुईवटा माछा चाहिँ हाल्नु पर्यो, किनभने पकाएपछि खान त पर्यो होइन। यति राम्रो राम्रो खानेकुरा बनाएको छ, यति मिठो मिठो। म चाहिँ यति खान्छु ल। आलु चिप्स पनि खान पर्यो, म पनि त दुई तिनवटा हाल्छु। आलु चिप्स चाहिँ अलि चाहिँ अचार यसरी सबैजना छ, यसरी हाल्दै आएको छ भने म चाहिँ भिडियो बनाउँदै यताबाट हाल्दैछु। पनि त होइन, अलिकति त हाल्नु पर्यो। हाम्रो यहाँ नानी चाहिँ नानी अनि यता पापड पनि छ है, पापड पनि छ है। यो त अहिले नखाए त नि हुन्छ, यो त अहिले खाए नि हुन्छ, यो त अहिले खान सक्छ। यसरी हाम्रो खाना खोलिसक्यो है। नानी अब यहाँ मलाई एउटा चम्चा हो ल, मैले चाहिँ अब यसरी लिइसक्यो भने कान्छा बाबा यी म त लिएर आयो। हाम्रो कान्छा बाबा बल्ल आइपुग्नु भयो। ल कुमार सन्चै छु। यसरी म त लिएर आएँ ल। यहाँ थुक्न नि ल है ल। यो हाम्रो पुसारो पुसाई जय हारी खानुभयो ल, खानु खानु ल, खानु पुसाई खानु। पुसाइहरूलाई ए आमा ऊ यहाँ त दुईवटा पुसाइहरूलाई ल्याइदेऊ न, दुईवटा पुसाइहरूलाई थापेर ल्याइदेऊ न। म त लिएर आएको। हाई बिन्दी सावित्री चाहिँ यहाँनिर आएर खाइसकेको रहेछ। कता बस्ने हामी थाहा छैन। हो खै तँलाई ल्याइदिन्छ अरे। मलाई खान लाग्यो होइन। छोराछोरी चाहिँ सबै खानु अरे। अहिले चाहिँ हाम्रो खाजा खुलिसकेको छ। कान्छामा हामीलाई पाहुनालाई हेर्न आउनु भएको, अब तपाईँहरूले खानु मिठो भएको मिठो। ओहो ल ल ल हाम्रो कान्छी आमा यहाँ हामीलाई पाहुना हेर्दै आउँदा हाम्रो आचा पनि बल्ल आचारमा हिजोबाट आएको बल्ल भेट भएको। ngolछ त हारन्छ त नि के त्यही मैले चाँडेको चाँडे भनेको।
उनीहरू मुखै लगाएको थिएन है, भोक लागिसक्यो। हाम्रो आचार्य हो दिदीभाइलाई पहिले त ढिलो भयो अरे, मैले छोड्दा आइदिएको। हाम्रो दादा चाहिँ हामीलाई खाना कस्तो भयो भने सोद्धा आउनु भएको, एकदम मिठो भएको दादा। कस्तो खुसी लाग्यो। मेरै छोरी पो रहेछ। हाम्रो कोसेली त बल्ल आयो, बल्ल आयो हाम्रो। हजुर, अब यो चाहिँ हाम्रो हामीबाटै दिन पर्ने हो अहिले। हेलो गाइज, सबैजना मिठो छ। अस्ति एन्टीलाई सेतै भएको भए क्यामेरा सबैजना यसरी खाँदैछ। हाम्रो कान्छा बाबाहरू हामीलाई पाहुनालाई हेर्दै हुनुहुन्छ। यहाँ हाम्रो टेबल छ भने हाई विकास, ओहो आएछ विकास पनि आएछ। ल यता हाम्रो भेनाहरू, हाम्रो विकास, ल यता मामा घर आयो है।
आइयो दमौली मामा घर आइयो।
हामी चाहिँ माइतमा हो। कस्तो एन्टी लाइट भइरहेको छ भाइ। ल है, लाउरेलाई मजाले देऊ है, लाउरेलाई यस्तो मिठो हुन्न रे लाउरेमा हो। ल आज नमस्ते नमस्ते नमस्ते। ल सबैजना यसरी हाम्रो फुपूहरू हाम्रो आचेहरू यहाँनिर कस्तो टल्कियो क्या यसरी क्या यसरी गर्दै हुनुहुन्छ भने यसरी हाम्रो फुपूहरू सबै हाम्रो यौजाको चेलीबेटीहरू चाहिँ यसरी यहाँनिर। अब आमा आमै नि हाम्रो आमा त बल्ल खायो, हामी त खाइरह। ल ल ल यसरी सबैजना यता चाहिँ पुसै मामाहरू, दाइ नमस्ते। ओहो नि ल सबैजना यता हाम्रो दाईहरू सबैजना यसरी खाँदै हुनुहुन्छ भने।
ठुलो छोरी घर हेर्नु पर्यो, छोरी उता।
चन्दा तसँग त हिसाब किताब राम्रै गर्न थियो आमा नि है। ल थाहा पाएँ, थाहा पाएँ। सबैजना हाम्रोहरू यसरी त्यता पो आएछ त आचार्य। ल ल ओहो नमस्कार है आचार्य।
माछा खाएको आलु पनि गएको यहाँ त।
माथिको माछा कि कताको होला? यहीँको हो, यहीँको हो रे यो माछा चाहिँ। हाम्रो यस्तो राम्रो छ माथिको माछाहरू। यसरी हाम्रो यहाँ सबैजनाले के के खाइछिन्। हाम्रो मुस्कानले आमै आमै परिकार त बेसरी खाइछ। सलिनाले सर्लगै खाइसकेको छ। यो जाति रहेछ यो मल्लाले खाएको छैन है, यो दुईजनाको हो। मिस मैले पनि खाइसकेको छ। कता गयो माइली फुपू? माइली फुपूहरू खोइ? ए आमा त कुन रहेछ नि त, मैले देख्दै देखेको थिएन नि त। ए ngौसीहरूलाई यहाँ ngौलोले फेरि कस्तो भयो खाना भन्दै आउँदैछ है ngौसीहरू। यहाँ पो त सबैजना यसरी खाँदैछ। हिजो बात मारेपछि त रातभरि मलाई बोलाउनु पर्दैन। नमस्ते नमस्ते। मलाई चिन्यौ? नमस्ते। ए नमस्ते गरेर यो त सन्जोगको छोरी हो, यो सन्जोगको बुढी हो, मैले यिनीहरू त चिने। ल यसरी खाँदा खाँदा उठेर हिँडियो है। मलाई यसो भिडियो बनाउनु मन लागेर क्या सबैजनाको कस्तो टल्कियो क्या सबैजना त। ल ल ल ल माइली फुपू त्यता पो पर्यो जाउ न दिदीहरूसँग। खायो खायो खाँदैछ, थाल छोड्दै हिँड्दै गरेको छु। सानो फुपू, सानो फुपू चाहिँ यो कुनामा छ क्या फेरि। सानो फुपू चाहिँ हाम्रो फुपूहरूसँग यसरी आमा हाम्रो फुपू फेरि व्यर्थै गन्न नजानेर हो कि उल्टे भनेको कि 77 कि 78 88 भनिदिन्छ वर्ष। गन्नै जानेन हाम्रो फुपूले। 68 होला क्या, 88 भन्छ, 88 रे। ऊ 80 र 8 हो रे। यसरी हाम्रो आमाहरू सबैजना कता जानुभयो होला? हाम्रो आमाहरू चाहिँ थाल लिएर बिचरा बाहिर। त्यहाँ कस्तो राम्रो देखिया छ मेरो बहिनी सोल्टिनीहरू। ओहो उनीहरू चाहिँ उसको नाम जानकी, उसको नाम कल्पना, उसको नाम सावित्री। यति अरू अरू मान्छेहरू छ। हाम्रो चाहिँ सोल्टिनी, फुपूको छोरी, फुपूको छोरा, ओइ फुपूको छोराहरू, फुपूको छोरीहरू, अनि मामाको छोरीहरू, दिदीबहिनीहरू, अब कान्छामा चेलीबेटी खुलाएर बल्ल लिनु भएको बिचरा। कान्छामा तपाईँहरूले खानु क्या अब? भाइ, अब तपाईँहरूले खाने हो क्या सबैजना? यता यसरी पाहुना राख्नेहरू हाम्रो ठुलोहरू। यताबाट चाहिँ यस्तो राम्रो आउँछ भने यताबाट चाहिँ यस्तो आयो के। को हो? सन्तोषको छोरा हो कि चन्दाको हो? ड्याडीको नाम के हो? सन्तोष हो। मम्मीको नि चन्दा हो। बाबु खायो? खायो? ल खाऊ, आऊ आऊ, फेरि खाने, खानुपर्छ नि खाना आउने बेलामा, अहिले पछि नाच्ने हो। कस्तो राम्रो रहेछ ल। हाम्रो यौजाको चाहिँ यति धेरै रहेछ भन्ने कुराहरू देखियो। कसै कसैको अनुहारहरू छुट्ला। हाम्रो त ल यता त गीत आयो नाचिहाल। ओहो यो हो नि त। ल हेर यता नाच्यो। आमा नि कपिराइट हुन्छ सबैजना पिरै लाग्ला। ए सेलरोटी थपिन्। अब चन्दालाई मैले खिचेको रोटी खाऊ। मिठो छ। हामी चाहिँ मादिको पुलमा आएका छौँ। यसरी हामी चाहिँ एउटा दुइटा गीत सिन सुटिङ गरौँ कि भनेर आएको। अब यसरी चाहिँ हामी यो मादी हो। अब ओ पुल चाहिँ हालिने रहेछ। अब साँच्चीको पो हालिने रहेछ नि त। ए अब ओ माइली हालियो त। ओ my God, डर पो लाग्यो त। अच्छा हालियो। अब ओइ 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 ओइ। हामी चाहिँ दमौलीको पुलमा आएको थियो होइन। गाडीहरू जाऊ आऊ हुँदा त कस्तो हालिने पो रहेछ नि हौ। आमामामामामामामामा। लौ न कार त घै पो आयो। गाइजहरू, हामी चाहिँ यहाँनिर आएको होइन, यो चाहिँ कोइम्बामा हामी खाना खाएर एकछिन यहाँ आएको त। गाडी त आएको आयो आएको आयो आएको आयो आएको आयो, कति रमाइलो भयो नि। आमै आमै पररङ्ग गर्दै राम्रो राम्रोहरू छन् यहाँ फेरि। डराएकोवालै डरायो क्या है।
नाइस रे भाइ।
के भने हा?
नाइस रे, राम्रो छ।
गोर्नीहरू नै हाँस्यो हामीलाई देखेर त।
यसरी यहाँ टिकटक बनायो दुई चारवटा। यो चाहिँ साहस हो, उसको नाम चाहिँ के रे बाबु नाम? साहस गुरुङ हो। अब साहस र म चाहिँ दमौलीको पुलमा तरेको, साहस गुरुङ हो रे होइन। अब हामी चाहिँ यसरी पुलमा दुईवटा टिकटक बनायो। अनि यहाँ चाहिँ चन्दा र रसिता फुपूको सुटिङ हुँदैछ। अनि हामी चाहिँ अब बाबु हालिदिएको है बाबु, डर लाग्यो मलाई त। यो चाहिँ हेर्नु मसँग ट्याप्पै भएर हिँड्यो किनभने उसको मम्मी त्यहाँ सुटिङ गर्दैछ। हामी चाहिँ यता बस्छ बाबु, डर लाग्यो मलाई त। अबे कस्तो हो, कत्रोबाट आएको हेर त बाबु, कत्रोबाट हो यो मटर त झन्। आमामामामामामामामा कति ठुलो डर लाग्दो मटर हो। ओहो, सबै हाम्रो आफन्तहरू आमामामामामामामामा सबैजना अहिले चाहिँ सबैजना। अच्छा, ए मैजू नमस्ते। लो अब फुपूहरू पो रहेछ नि आमा, तपाईँहरू ढिलो भयो? म त हिजो दिन आएको के, हिजोबाट आएर खाइसक्यो, हिजो नि खायो आज नि खायो। सन्चै छ माइजू। खोइ के आमा हाम्रो गोल्सेहरू भनेको? ए गोल्सेमे नमस्ते। ओहो के म्याम ढिलो त ए? खोइ त उसाहरू ऊ यता यता ए गोल्से दिदा नमस्ते नमस्ते यामा, ढिलो त या गीता आएन। अब चाहिँ यसरी खाइसक्न लागिसक्ने। आइ साइली, अच्छा तिमी पनि आइज त। ल अञ्जना र ओ नमस्ते। यिनीहरू दुइटा त ढिलो पो भएछ त, अञ्जनाको छोरा। ल ल ल नमस्ते। तिमीहरू ढिलो भयो? ल भाग्य पनि आमै तिमीहरू ढिलो भयो। म त देख्दै नदेखेको, त पुलमा गएको थिएँ सुटिङ गर्न, पुल हालिदिएर एकछिन गरेर भाग्दै आएँ। कस्तो हालिदिने रहेछ त त्यो त, लुन्दुङ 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 रहेछ। खायो अब खायो सबैजना खायो। आफूले त तमोटी रे। ए आमा बिचरा पुसैले आज फुपू र पुसै चाहिँ भर्खर उता खेलाएर आउनु भयो ल। आज पछि खलकको नि छ अरे क्या, गोर्तोको पछि खलकको नि चेलीबेटी, उनीहरूको त उहाँ चेलीबेटी खुलाएर अनि बल्ल आउनु भएको। गुम्बामा दियो क्या नानीहरू। किन हाँसेको तिमीहरू भनेको के?
हजुर, हामी कुरा सुनेर हो।
किन हाँस्या? कस्तो सबैजनातिर बसेको भाइ।
हामीले चितवनमा यो मेवाबारी यौजा परिवारको चेलीबेटीलाई भेटघाट कार्यक्रम गरेका थियौँ। यस वर्ष हामीले दमौलीमा भेटघाट कार्यक्रम गऱ्यौँ। यो गर्नुको मुख्य कारण पूर्व पश्चिम फैलिएर बसेका हामी यौजा परिवारका चेलीबेटीहरूलाई एकता रूपमा एकै ठाउँमा भेटघाट गराउने एउटा परिचय भेटघाट गर्ने उद्देश्यले हामीले यो कार्यक्रम वर्षमा एकपल्ट गर्दै आएका छौँ। खास कारण त त्यही हो। र म अब यहाँ यस यौजा परिवारका बाबाहरूलाई निमन्त्रण गर्न चाहन्छु र कुनै पनि कार्यक्रम गर्दाखेरि अध्यक्षको भूमिका हुने भएकोले अध्यक्षको रूपमा हाम्रो बाच्यो श्री दलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
ताली ताली ए ल
त्यसपछि कान्छा बाबा धनराज गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसपछि हामी यौजा खलकका माइला बाबा नयन सिंह गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यता जानु पर्यो क्या हामी अब क्या सबै
त्यसपछि कान्छा बाबा बलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यता आऊ के, कहाँ बस्या? अब
साथै कान्छा बाबा, फेरि अर्को कान्छा बाबा है, अरू हरिबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यता हिँड्न
आउनु।
बिचरा अनि बाउहरू त्यहाँ बस्यो।
र हाम्रो यौजा खलकका साइलाबा रणबहादुर गुरुङज्यू कहाँ हुनुहुन्छ होला? रणबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रणबहादुर गुरुङ साइलाबाज्यू। र अन्तमा यस यौजा खलकका कान्छाबा मेघबहादुर गुरुङज्यू पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ओ मान्छे के कसले आएको?
मेघबहादुर गुरुङ। जति पनि मैले अहिले नाम लिए प्रमुख र विशिष्ट व्यक्तित्वहरू हामी पुसाइहरूलाई पनि परिचय गर्न गइरहेका छौँ। यसै क्रममा हाम्रा अतिथि पुसाइहरू नायब सुबेदार शिव सिंह गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यता आइदियो कि हेर्दैन?
ल आमाहरूबाट दुईजना आमाहरू आइदिनु त। बुहारीहरू सक्नुहुन्न भने आमाहरू आउनु, आमाहरू सक्नुहुन्न भने बुहारीहरू आइदिनु होला। बुहारीहरूको चाहिँ सबभन्दा ठुलो आमा।
कर्म चित्रिक गर आमा बोला।
यसै क्रममा हाम्रो यौजा खलकको ज्वाइँहरूमा पुसाई सुबेदार मेजर केशबहादुर गुरुङज्यू आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसै क्रममा हाम्रो पुसाई यौजा खलकको पुसाई मणिराज गुरुङज्यू पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथै हाम्रो कान्छा पुसाई वीरबहादुर गुरुङज्यू पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अब हाम्रो चारजना पुसाईहरूलाई आमाहरूले खादा लगाई आशीर्वाद दिन हुन विनम्र अनुरोध गर्दछु।
म त कर्म ढाडिन कि
र खादामा हाम्रो आचो सरिता गुरुङ र हामी यौजा खलकको सबभन्दा ठुलो आमा आम्थे बसन्त
मैले पनि नपनि
आमा
गुरुङले पुसाईहरूलाई खादा लगाउँदै हुनुहुन्छ।
ओहो।
र ताली दिनु होला है, ताली दिएर गल्ती नगर्नु होला। यो हाम्रो एउटा सानो कार्यक्रम हो। र खलकको बाउपछिको बाउको बाउ तिनवटा बाजे पछिको पाँचजना बाउहरू, पाँचजना बाउहरूपछि एउटा छोरो 30 वर्षको इन्डियन आर्मीको जागिरबाट सुबेदार पदमा रिटायर हुनुभएको मेरो भाइ युवराज गुरुङ सुभाष गुरुङलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो यौजा खलकको इतिहासमा पहिलोपल्ट ब्रिटिस आर्मी हुनुभएको हाम्रो भाइ अमन गुरुङलाई पनि हामीले यहाँ स्टेजमा बोलाएका छौँ। आफ्नो आसन ग्रहण गरिदिनु होला विनम्र अनुरोध गर्दछु। भाइ अमन गुरुङ, जो हाम्रो यौजा खलकको इतिहासमा पहिलोपल्ट ब्रिटिस आर्मी भएको छ। हाम्रो कसरी चिनेर भने हाम्रो किने बाच्चेको छोरो। धन्यवाद। हुनसक्छ, त्यसमा मलाई क्षमा दिनु होला। सिक्दै सिक्दै जाने हो, गल्ती गर्नेले नै सफल हुन्छ भन्ने मलाई आश लाग्छ। त्यसैले कुनै गल्ती भएमा मलाई माफ गरिदिनु होला। म यस स्टेजमा हाम्रो बाच्यो दलबहादुर गुरुङ र कान्छा बाबा धनराज गुरुङलाई अनुरोध गर्दछु र खादा लगाएर भाइहरूको सम्मान गरिदिन हुन विनम्र अनुरोध गर्दछु। बाच्यो दलबहादुर गुरुङ र कान्छा बाबा धनराज गुरुङज्यू सम्मानको लागि तयार भइदिनु होला। र धनराज गुरुङज्यू, बाबुहरूको नाम बिडो धामा सफल भाइ युवराज गुरुङ, हाम्रो सोल्टी कमल गुरुङ
दाइ, दाइ यतै जानु न, कस्तो बत्ती पर्या।
लाई खादा लगाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो बाच्यो दलबहादुर गुरुङ र साथमा धनराज गुरुङ। अब पालो जुनियर सुबेदार बाउहरूपछि छोरा सुबेदार भएको भाइ युवराज गुरुङ अर्थात् सुखबहादुर गुरुङ।
यता आएन, यता आउन।
तिनजना बाजे, बाजेपछि पाँचजना छजना यौजा खलकमा लाउरेमा आएपछिको तपाईँहरूकै छोरा सुबेदार पदमा रिटायर हुनुभएकोमा उहाँलाई धन्यवाद। र यौजा खलको इतिहासमा पहिलोपल्ट ब्रिटिस आर्मी हुनुभएका भाइ अमन गुरुङलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद भाइ।
यसरी। ए मामा, फुपू नमस्ते।
तिमी हिजो आएको थियो?
म त फुपूलाई अघि नै बोलाएको।
अब कार्यक्रमलाई हामीले जतिसक्दो छोट्याउने
त नि फुपू त आमा बिजी भएर मुटै ढुढु भयो।
सन्चै म।
प्रयासमा छौँ र
ए
यस
फुपू, तपाईँ चेलीबेटीको उभ्याएर आइहाल्नु भएको हो?
यौजा चेलीबेटी भेटघाट कार्यक्रमलाई स्वागत मन्तव्य
चेलीबेटीमा त उभ्याएर आइहाल्नु भएको तपाईँ?
त्यही खादा मात्रै खिलायो, अनि त्यहाँबाट बिदाबाजी मागेर आयो।
राखिदिनु हुन हाम्रा कान्छा बाबा श्री धनराज गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
अब के गर्नु त,
कान्छा बाबा धनराज गुरुङ।
सबैभन्दा गोसाइँ र मै भयो त्यहाँको ठुलो, फेरि कस्तो अप्ठ्यारो भएर।
धन्यवाद छ छोरा ठाकुरलाई। सबैलाई नमस्कार। र चाहिँ गुरुङ र चाहिँ भोजालो भन्यो भने भोजालो है, सबैलाई भोजालो नमस्कार भोजालो।
आमा खातले राम्रो छ तपाईँले दाइलाई ल्याहा
अनि सबभन्दा पहिला त म तपाईँलाई मेरो एउटा परिचय दिन चाहन्छु।
खातै ल्याएन छ।
म चाहिँ नि धनञ्जय सुब्बान बजार धनराज गुरुङ, हाल म चाहिँ नि पोखरा बस्छु।
तपाईँहरूलाई लगाइदिनु, दुइटा लगाइदिनु,
चाहिँ नि मेरो चाहिँ नि बाबाको नाम हवलदार बुद्धमान गुरुङ र मेरो बाथेको नाम हवलदार धनलाल गुरुङ।
मम्मी मात्रै लाएर हुन्न।
र चाहिँ नि आज चाहिँ नि यो हाम्रो तनहुँ न्यामर योजना परिवार चेलीबेटी भेटघाट कार्यक्रममा स्वागतमको चाहिँ नि एउटा यो रिभर दिनमा र हजुरहरूलाई यो चाहिँ नि मेरो चाहिँ नि के अरे यो
अनि लगाइदिनु, लगाइदिनु तपाईँ सबैजना लगाइदिनु। भाइहरू पनि छ नि त फेरि,
भाइलाई नि छ नि त अनि
सबभन्दा पहिला त
नौलो पनि रहेछ अनि त्यही भएर
त्यो भाइ र दाइलाई लगाइदियो कि।
ज्येष्ठ नागरिक दिदी बहिना छोरी ज्वाइँ अनि के अरे छोरी ज्वाइँ बहिनी ज्वाइँ, भान्जा भान्जी, नाति
म त कस्तो बिर्सेछ मायाले त भनिदियो।
तयार भएर आएछ के
नातिनी सबैलाई म यौजा परिवारको तर्फ, मेवारी यौजा परिवारको तर्फदेखि
गएर लगाइदियो त अहिले।
छ त म यहाँ खाता तयार लगाएर आउँछु है।
तपाईँलाई यो 15 पुसको लोसारको चाहिँ तपाईँलाई म शुभकामना दिन चाहन्छु। भन्दाखेरि चाहिँ हाम्रो मेवारी योजना सबैको तर्फबाट चाहिँ हजुरलाई चाहिँ शुभकामना दिइरहेको छु। र चाहिँ यसै प्रकारले चाहिँ हमेसा हामीहरू चाहिँ यसरी भेटघाट हुँदै गर्नु पाऊँ भन्ने म भगवान्सँग आशा राख्छु। र हजुरहरूले पनि यो मेरो हाम्रो सानो यो भेटको कार्यक्रममा हजुरहरूले अमूल्य समय निकालेर हाम्रो यो कार्यक्रममा आइदिनु भयो। यसमा हाम्रो मेवारी यौजा परिवारले चाहिँ सबै हजुरहरूमाथि चाहिँ धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र अर्को के अरे यो हाम्रो यो भेटघाट कार्यक्रममा चाहिँ नि धेरै त हामीले केही राखेको छैन, यो हल्का फुल्का चाहिँ नि कार्यक्रम राखेको छ, ताकि पहिला हामीले चाहिँ पोहोर मैले घोषित गरेको थियो कि च्योतनमा नै गर्छु भन्ने कुरा, तर हामीले पनि सोच विचार गऱ्यौँ। हाम्रो चाहिँ नि ज्येष्ठ नातिहरू दिदी छ, भेना छ, उहाँहरूको चाहिँ नि हेरेर किन उहाँहरूलाई हामीले चेतनमा गऱ्यो भने भेट्नु पाउँदैन, यो एउटा मौका हो हामीले चाहिँ भेट्नु पाउने चाहिँ नि। त्यस कारणले गर्दा चाहिँ नि हामीले चाहिँ यही प्रोग्राम राखेको दमौलीमा लगभग चाहिँ नि हामी अलि सुस्ती भयो, तर हाम्रो पाहुनाहरू एकदम टाढो भयो। हाम्रो पाहुनाहरू चाहिँ बिल्कुल समयमा आइरहेको थियो, उनीहरू चाहिँ कोही ऊ थिएन, तर हाम्रो नै ऊ छ, हामी चाहिँ अलिक सुस्ती भयो। यसमा तपाईँहरूसँग क्षमा प्रार्थी चाहन्छु। हामीले चाहिँ नि तपाईँहरूसँग फेरि दोबारा भन्छ क्षमा प्रार्थी चाहन्छु। र अर्को चाहिँ नि यसै प्रकारले चाहिँ नि हाम्रो चाहिँ नि भेटघाट होस् र तपाईँलाई चाहिँ म स्वागत चाहिँ नि गर्न चाहन्छु।
सबैजना घाममा बसेर
म मात्र होइन बल्कि मेरो पुरा चाहिँ नि यो तनुवा मेवारी यौजा परिवारको तर्फबाट र चाहिँ नि तपाईँलाई स्वागतम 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 भन्दै चाहिँ नि म यहीँबाट बिदा हुन्छु र मैले यो माइक चाहिँ मेरो छोरालाई दिन्छु।
ताली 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 ताली। ओहो
धन्यवाद कान्छा बाबा धनराज गुरुङज्यू, उहाँले भर्खरै दुई शब्द स्वागत भाषण राखिरहनुभयो। र कसैलाई पनि ढिलो त भएको छैन होला, घरमा भैँसी दुहुनु छैन, बाख्रालाई धन्दा गर्नु छैन, आज माइती आएको छ, आरामसँग रमाइलो गरेर बस्ने हो। हाम्रो कार्यक्रम अलिकति 2-4 मिनट लम्बिन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। यसै क्रममा म हाम्रो विशिष्ट अतिथिज्यूहरू, हाम्रो पुसै यौजा खलकका ज्वाइँहरूबाट दुई शब्द राखिदिनु हुन हाम्रो पुसै सुब्दार मेजर केशबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। पुसै केशबहादुर गुरुङ।
ए
धन्यवाद। हाम्रो बधाईले धन्यवाद। मेरो बधाईले यो महत्त्वपूर्ण कार्यक्रममा एउटा बोल्ने अवसर दिनुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ। अरूमा केही होइन, मैले जानेको केही पनि छैन। जो मैले जुन जाने त्यो एउटा विषयमा त धन्यवाद भन्नुपर्छ। गुरुङ समुदायमा मैले आज पहिलोपटक यस्तो नमुना पायो, जो आफ्नो परिवार भाइ खला चेलीबेटीलाई नयाँ नमुना तरिका देखाएको यो पायो।
यहाँ आमा यो भिडियो गरेर
हाम्रो ससुराले ज्वाइँ तल्लो खानु पऱ्यो भनेर बोलाएको होइन, हामी कानुनमा यहाँ, तर हामी यस्तो कारणमा हामी आफ्नो बुढाका भेट भएको कारण बहुत राम्रो धन्यवाद दिन चाहन्छु।
खुसी भएको है।
अरू कुरा अब म धेरै कुरा आफ्नो
आउँछ त अँ
थियो मेरो भाइ खलाको, मेरो पछु भाइ खला कोर्सकको पछु भाइ खलाको छुट के अरे दिदी बहिनी बहिनी ज्वाइँ यहीँ जस्तो प्रोग्राम मेरो उहाँ थियो। उहाँ मैले गर्दा गर्दा म धेरै उहाँको म सबभन्दा सिनियर म थियो। तर यहाँ म आज सिनियर हुनुको कारणले आज नौलो यो रातो के के लगाइदियो लगाएर आएको छु। तर फेरि म यहाँ आउने थिइनँ, किनभने यो माइती।
तपाईँहरूकै भान्जा, तपाईँहरूकै नाति, हाम्रो मोलो कमल गुरुङज्यूले आफ्नो मामाहरूको मामा गाउँलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। कमल गुरुङ।
सर्वप्रथम सबैलाई हाम्रो गुरुङ समाजको ह्याप्पी लोछार। र आज मलाई मेरो भाइ उत्तम गुरुङले उहाँले मलाई मौका दिने कुछ शब्द बोल्नको लागि बहुत बहुत धन्यवाद। र आज मेरो फर्स्ट टाइम यहाँ सबैको सामने आएर कुछ शब्द बोल्नुको मौका पाएको छु र म बहुत खुसी छु कि हाम्रो यो
कता हो कता
अब यसै क्रममा हाम्रो योजक परिवारलाई दुई शब्द राखिदिनु हुन नायब सुबेदार शिवसिंह गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। पुसाई शिवसिंह गुरुङज्यू।
शिवसिंह हो, शिवसिंह। ओ हारो पुसाइलाई कुर्सी राखिदिन भए नि हुन्थ्यो है त्यहाँ होइन।
धन्यवाद उद्घोषकज्यू। यो सबैभन्दा पहिला यो मलाई नौलो कार्यक्रम लाग्यो। आज पहिला फेर यस्तो कार्यक्रममा सामेल भएको। यो म्याबारी योजना समाजको भेटघाट गर्नुमा अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, त्यसै गरी मान्यगण्य सबै यहाँका आफ्नो साथीहरू, ससुरालीहरू, भतिजाहरू सबैलाई धन्यवाद छ। अब यो नौलो कुरा लाग्यो। सधैँ योभन्दा पहिला त टिको टालो गर्न पनि नजिक नजिक जति छ त्यति जिते लाएर नै ससुराली मानिएको थियो। अहिले आएर त अझ राज्यभरिको सबै कुरो ससुराली मान्न पाइयो। यो नयाँ कार्यक्रम पनि भयो। यो मलाई धेरै नौलो भइकन बडा खुसी पनि लाग्यो। अब यस्तै यस्तै गर्दाखेरि सचमुचै जतिखेरदेखि बिहा भएको हुँदाखेरिमा भेट भएको सानसानो बच्चाहरू उनीहरू जन्मेर पनि बुढो भएर पनि उमेर पुगेर बितेर पनि कति भइसक्यो। हामीसितको सँगैको साथीहरू त करिब करिब धेरैभन्दा धेरै छैन। जतिखेर मेरो सुरुमा बिहा भएको थियो बिहाबारीमा, त्यतिखेर हुँदाखेरिमा त मलाई के भनेर गिज्याउनुहुन्थ्यो त्यतिखेरको मेरो टोलीले भनौँ न, अथवा आफ्नो टोली भनौँ अथवा मान्यता गरेर भनौँ, यो छेत्री गाउँको मान्छे रहेछ, मान्छे त कस्तो छ थाहा छैन, छेत्री बाहुनको गाउँको मान्छे त काठै हुन्छ भन्छ। अहिले हामीलाई त खस गाउँमा बसेर मेरो लुरी दिदीले कसरी दिन गुजार्न भन्ने चिन्ता लाग्छ भनेर उनीहरूले गुरु गुरुमा बात गर्थ्यो। मलाई गुरु गुरुले जाने छैन भनेर यति नाना किसिम गरेर कुरा गर्थ्यो। मलाई बडा मजा आइरहन्थ्यो, धेरै खुसी लाग्थ्यो मलाई। उनीहरूले भन्ने नभन्ने कुराहरू भनेको छ, त्यो कुरो भन्दा भन्दा अहिले त्यो सुन्ने मान्छे कोही पनि छैन, सबै बितिसक्यो, कता कता कुना कानी होला कोही, अरू त कोही पनि छैन। त उनीहरूले बडा मजा मजाको कुराहरू भने मलाई, किनभने त्यो क्षेत्रीय गाउँ बसेको मान्छेलाई त गुरुङ कुरो भन्ने केही थाहै छैन भनेको छ कि। ल ठिकै छ, मलाई बडा रमाइलो लाग्यो त्यतिखेर पनि। हुने नहुने कुरा भन्ने, के के भन्ने के के भनेन, त्यतिखेरको कुराहरू हो। अहिलेको तरुण तन्नेरीको कुराहरू त मोबाइलमा सबै कुरो हुन्छ। हाम्रो त्यतिखेर मैले जे जे भन्यो भन्यो त्यत्तिकै हो, त्यसमा केही पनि थाहा हुन्थेन भनेर त्यतिखेरको याद मलाई आज आएर यो समाजमा त अब सबै कुरो हाम्रो ससुरै भइन्छ त भन्ने लाग्यो, बडा खुसी पनि लाग्यो। सबैले सम्मान गर्यो, यो नयाँ नयाँ जस्तो कार्यक्रम लाग्यो।
अब धेरै के भनेर त्यस्तो व्यन्तको कुराहरू हो। अब जे सरले नै त्यो सम्मान गरेको सबै चाहिँ सानोदेखि ठुलोसम्म सबै परिवारलाई धन्यवाद भन्दै अब आउने औरो लोसार पनि आइरहेको छ, त्यसको पनि शुभकामना सबैलाई रहनुहोस् भन्दै मेरो यति शब्द यहीँ राख्छु।
आऊ निद्रा लाग्यो। अच्छा
धन्यवाद। जय नेपाल।
3000 रुपियाँ कोसेली स्वरूप दिनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यौजा परिवारबाट।
पैसा आएर माइली पैसा दियो त।
र
होइन भाइ, यसलाई चिन्नु गाह्रो पऱ्यो पऱ्यो।
ल साली हो तपाईँको त, हातु बाजेको माइली छोरी हो, हातु बाजेको आँपको रुखमुनिको क्या।
यसै क्रममा हाम्रो फुपूहरू, बहिनीहरू, मेरो चाहिँ के हो, बहिनीहरू मात्र भने हो, बहिनीहरू, दिदीहरू, फुपूहरू कसैले मन्तव्य राख्न चाहनुहुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला।
यो राम्रो समाते
भएछ होइन? यहाँ सबैलाई मेरो तर्फबाट नमस्कार छ। र आजको यो हाम्रो यौजा खलकको माइती, मेरो दाई भाउजू, मेरो भदै भदिनी होइन, अनि सबैजनालाई यहाँ बाजे बदिदीहरू सबै को को उपस्थित हुनुभएको छ, सबैलाई हामी सबै यौजाको छोरीहरूको तर्फबाट मलाई चाहिँ एउटा बोल्ने मौका दिएकोमा मेरो माइतीहरूले दिएको छ। त्यस कारणले गर्दाखेरि हामी कुनै गाह्रो, कुनै ढिलो भयो, कुनै यो भयो, खान पाइन यो भने हामी यसमा कुनै पनि विरोध तपाईँहरूमाथि गर्दैनौँ। किनभने हामीलाई सधैँ 24 घन्टा हामी हाम्रो माइतीहरूलाई चाहिँ नि हामी 24 घन्टा बिहानदेखिको बेलुकासम्म याद आउँछ कि तपाईँहरूको, कि हामीलाई कुन घरबाट हामीलाई जन्म दियो, कुन घरबाट हामीलाई भोटो दियो, कुन घरबाट हामीलाई नुन तेल पानी चाहिँ नि हामीलाई चाहिँ नि खिलायो, भोटो दियो। हामी 24 घन्टा हाम्रो माइतीलाई त शिरदेखि पाउसम्म चाहिँ नि सम्झिरहेको छु है। तपाईँहरूले चाहिँ नि सम्झेन, चेलीबेटीले बिहा गरेर दियो होइन, अनि अर्को घरमा गयो, हामीले सम्झेन नभन्नुहोस्। जति तपाईँहरूलाई बिहानदेखिको बेलुकासम्म चाहिँ हामी धुपबत्ती बाल्दादेखि तपाईँहरूलाई हामी याद गर्छौँ कि हाम्रो माइतीहरू चाहिँ नि आशिक लागोस्, हामी तर्फबाट चाहिँ नि मेरो माइतीहरू धनी होस्, मेरो माइतीहरूले दुःख नपाओस्, मेरो माइतीहरूले जतिखेर पनि खुसीको साथमा बसोस् भन्ने हामीले चाहिँ नि चाहिरहेको हुन्छ। त्यस कारणले चाहिँ नि हामी अहिले चाहिँ नि चारपात टेकेर भने मेरो बुढाको अब भचुहरूको कोर्थोको भचुको चाहिँ नि आज पनि कार्यक्रम यो ल्होसारको चाहिँ नि कार्यक्रम थियो। अब के गर्ने, अब घरमा पहिला जानु पर्यो। अब जसरी माइतीहरूले कर्म घरमा देख्यो, अब कर्म घरमा गरेर आउनु पर्यो है, ढिलो भयो, त्यसमा माफी चाहन्छु है। फेरि अर्को सालतिर फेरि यसरी बाँचिराखे भेट हुम्ला है भनी मेरो सम्पूर्ण मेरो भदिनी दिदी बहिनी सबैको तर्फबाट तपाईँहरूलाई मुरी मुरी आशीर्वाद र सधैँ फुलोस् फलोस् है। मेरो माइतीहरू जहिले पनि हाँसी खुसीसँग तपाईँहरूसँग भेटघाट गर्नु पाऊँ। र यति भनी मेरो यो दुई शब्द, मैले कुनै गाह्रो अप्ठ्यारो कुराहरू भन्यो होला, कुनै कुराहरू गल्ती गरेँ होला, त्यसमा माफी दिनुहोस् भनी म मेरो भदैलाई
धन्यवाद फुपू आशा गुरुङज्यू।
पैसा।
परिवारलाई कोसेली स्वरूप रु 6000 रुपियाँ कोसेली दिनुभएको छ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
बाबाका नाम स्वर्ग मिनबहादुर गुरुङ र आमा लालमाया गुरुङ। तर गाउँमा चाहिँ उहाँ सबैले सानो नानी माया भन्छ र उहाँको छोरा कमल गुरुङ। र मेरो तर्फदेखि चाहिँ मेरा मामा, आज बहुत खुसी छु, मेरा मामा र माइजूहरूले मलाई उहाँले यहाँ इन्भाइट गर्नुभयो र मेरा तर्फदेखि चाहिँ हाम्रो समाजलाई 3000 रुपियाँ स्वागत दिन चाहन्छु म। धन्यवाद।
धन्यवाद मोलो कमल गुरुङज्यू। पुसाई मिनबहादुर गुरुङ र ठुलो फुपू नानीमाया गुरुङको छोरा कमल गुरुङले उहाँहरूको नाममा कोसेली स्वरूप हामी यौजा परिवारलाई रु 3000 रुपियाँ दिएर कोसेली दिनुभएको छ। त्यसको लागि उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम त यहाँ सबैजना टाढा टाढाबाट पाल्नुभएका मेरो आदरणीय मामा, माइजू, भान्जा, भान्जी, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई आउँदै गरेको तमु हिउलोचो जाति अथवा तमुहरूको महान चाड 15 पुस ल्होसारको उपलक्ष्यमा उहाँहरूले यौजा परिवार तनहुँ मेवाबारी यौजा परिवार भेटघाट कार्यक्रम स्वागत कार्यक्रम राख्नु भएको छ। आज पुसको 6 गते सम्पूर्ण आउनुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत पनि गर्न चाहन्छु। र उहाँहरूले प्रत्येक वर्ष चाहिँ यसरी नै आफ्नो चेलीबेटीहरू भान्जा भान्जीहरूलाई चाहिँ यसरी नै भव्य सभ्यका साथमा चाहिँ खुवाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्मान पनि गर्न चाहन्छु। लास्ट इयर बितेको सालमा धेरै धेरै धन्यवाद।
धन्यवाद शरण गोलो। शरण गोलोले हामी यौजा परिवारलाई रु 2000 रुपियाँ दिएर 2000 रुपियाँ कोसेली स्वरूप दिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बोलिहाल्नु भयो नि हाम्रो दिदीबहिनी, मेरो नि कोसेली नै हो।
फेरि पनि कोसेली स्वरूप बहिनी बिमला गुरुङ र शोभा गुरुङको तर्फबाट यौजा परिवारलाई रु 3000 रुपियाँ कोसेली स्वरूप दिनुभएकोमा बहिनी बिमला गुरुङ र शोभा गुरुङको दीर्घायुको कामना, सुस्वास्थ्यको कामना गर्दछौँ। धन्यवाद।
अलि धेरै पठाउँछ नि त त्यसले, अनि कसलाई थाहा पाउँछ है। थाहा पायो, तेरो तैँले पठाइदिएन, अनि तँलाई भनेन अरे के कसम। अर्को पैसा पठाउँछ त्यसले। बिचरा। Don't worry.
अर्को खुसीको खबर, हामी यौजा परिवारका पहिलो ब्रिटिस आर्मी, तपाईँहरूको छोरा, तपाईँहरूको नाति, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ, मेरो भाइ अमन गुरुङले हामी यौजा परिवारलाई रु 10,000 दिएर सहयोग गर्नुभएको छ। उहाँको सफल जीवनको कामना, दीर्घायुको कामना, सुस्वास्थ्यको कामना। धन्यवाद भाइ अमन गुरुङ।
ल ल ल ल ल।
हामी कार्यक्रमको अन्त्यतिर आउँदैछौँ र अब म यस यौजा परिवारका अध्यक्ष श्री दलबहादुर गुरुङज्यूलाई धन्यवाद तथा समापनको लागि दुई शब्द बोलिदिन विनम्र अनुरोध गर्दछु। साथै यस दुई शब्द बोलिसकेपछि हाम्रो भाइ सुशील गुरुङको गीत पनि सुन्नुहोला र हाम्रो बाच्यपछि भाइ सुशील गुरुङ माइती घर, जन्मघर तिम्रो होइन पराई घर जाऊ, कहिलेकाहीँ बिदाली माइती घर आऊ भन्दै म बिदा हुन चाहन्छु।
ओहो।
धन्यवाद।
खोइ त साथीबाट पहिले ठग। दादा एकछिन त गर त, म पानी खाएर आउँछु ल। मस्त पानी खानु।
त पनि सिङ्गापुर लगाउने भएर यसरी आएको।
क्षमा चाहन्छु, म बिदा भइसकेको थिएँ, फेरि हातमा चाहिँ पैसा आउँदाखेरि बोल्न मन लाग्यो र हामी यौजाका छोरा बाउहरूपछि यौजाहरूको बाउहरूको नाम राख्न सफल भएको भाइ सुबहादुर गुरुङ, युवराज गुरुङलाई, युवराज गुरुङले रु 10,000 रुपियाँ दिएर रु 10,000 रुपियाँ हामी यौजा परिवारलाई सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र अब पालो बाच्यो दलबहादुर गुरुङजीको।
अहिलेसम्म त हाम्रो छोरा उत्तम गुरुङले अब जो भन्नु त भनिहाल्नु हो, मैले धेरै कुरा जनाउनु त पर्दैन, यति मात्रै हो। म तपाईँहरू आएको हुँदाखेरि एक दुई शब्दहरू केही भनौँ भनेर मात्रै यो माइक पक्रेको हुँ है। र आजको हाम्रो 2081 पुसको 6 गते हाम्रो यो भइरहेको चेलीबेटी भेट कार्यक्रममा पाल्नुभएको मेरो वृद्ध वृद्ध भेनाजुहरू र जमाईहरू र दिदी
हाम्रो दिदी ढिलो आयो त किन हो?
दिदी बहिनी भान्जा भान्जी नाता नातिनीहरू
ढिलो आयो, के भने ढिलो आयो
सबैलाई म धेरै धेरै स्वागत गरेँ र तपाईँहरूलाई हामीले दुःख दियो, त्यो दुःखलाई गाह्रो पिरो नमान्नु होला। अर्को खानापिना जे जस्तो भए तापनि हामीले सकेसम्म राम्रो गर्छु, मिठो बनाउँछु, पेटभरि खुवाउँछु भनेर यो आयोजना गरेको हो। र यसमा केही भुल त्रुटि भएमा क्षमा प्रार्थी चाहन्छु। र यस्तै गरी माइतीले यो कार्यक्रम या अरू कोही पनि कार्य सञ्चालन गरेको र तपाईँहरूले निमन्त्रण गरेको ठाउँमा के अरे निमन्त्रणलाई आमन्त्रण नगर्नुहोला। जस्तो आज तपाईँहरू आउनुभयो उस्तै प्रकारले अर्को दिनहरू पनि यही दिन सम्झेर यसरी नै आउनुभएमा मलाई खुसी लाग्नेछ। र यहाँ आज कार्यक्रममा जो जो काम सबैले आफ्नो आफ्नो टास्क जिम्मेवारी जो दियो त्यो टास्क राम्रोसित सबैले निभाउनु भयो। त्यो निभाएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो जो कुकिङ भाइहरू छ उहाँले सकेसक्दो उनीहरूले राम्रै खुवाउँछु भनेर राम्रै तरिकाले बनाउनु भयो होला। तर खाने मान्छेहरूलाई कस्तो लाग्यो त्यसमा पनि क्षमा प्रदान चाहन्छु है। र यो हाम्रो यस परिवारको तर्फबाट जो भुल त्रुटि भएमा त्यो पनि क्षमा प्रार्थी छु। र धेरै कुरा गर्नु पनि राम्रो हुँदैन, समय पनि छैन। हाम्रो छोरी भान्जा भान्जीहरू अघि नैबाट नाच्नुको लागि बुरुक बुरुक उफ्रिने मन लागेको छ होला, तर समय स्थितिले कार्यक्रमले समय लम्बाइदियो, त्यसमा पनि क्षमा प्रार्थी छु। र तपाईँहरू हाम्रो यो के खानपान चाहिँ नगरिकन कोही घर नजानु होला। जो पाकेको खाना मैले बिहानबाट नै भन्दै आएको छु कि हाम्रो खाना खेरो नजाओस्, सबै खत्तम गरेर जाने हो, यो नष्ट गरेर हामीले खानु नपरोस्। जति खान्छ खानुहोस्, नपुगेमा हामी फेरि ल्याउँछौँ, त्यसमा कोही प्रभाव छैन। तर हामी उति धनले परिपूर्ण भएको त कोही पनि छैनौँ। सबै तपाईँहरूभन्दा नि अझै सायद हामी अलिकति लो स्तरमै भए तापनि तर आफ्नो चेलीबेटीको लागि हामी कहिले पनि गरिब हुने छैनौँ। त्यो है। र जसरी तसरी भए पनि हाम्रो चेलीबेटीलाई हामी निरन्तर आफ्नो माइतीमा आउनुको लागि निमन्त्रण दिने छौँ। यति दुई शब्द भन्दै म मेरो अन्तिम घोषणा यही शेष क्षमा राख्छु, यही विश्राम गर्छु। धन्यवाद।
अब खाना तयारी छ। खानाको साथसाथमा भाइ सुशील गुरुङको र यसै क्रममा कोसेलीको कार्यक्रममा हाम्रो सेतु दिदीबाट यस मामा घरलाई एउटा परिवारलाई रु 2000 रुपियाँ कोसेली स्वरूप दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आमा भन्दा छोरा ठुलो देखेछ अरे रे। यसले फोन कोल्टे बनायो। अब
सेती दिदी अर्थात् हाम्रो गैरीसराको फुलमाया फुपूको चाहिँ छोरी हुनुहुन्छ, तपाईँहरूले चिन्नु भएकै होला। ताली खोइ।
अब हाम्रो त पैसा नलाइदिने भयो, अहिले दिइसक्यो सबै पैसा।
र यसै क्रममा कोसेली स्वरूप
पैसा त त्यसरी कसैले पैसा दियो।
फुपूको
छोरी सोल्टिनीहरू
छोरीहरू पुन्टी गुरुङ र माया गुरुङलाई मामा घरको लागि कोसेली स्वरूप रु 3000 रुपियाँ दिएर उपहार स्वरूप दिनुभएको छ। उहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। धन्यवाद। र अन्त्यमा भाइ सुशील गुरुङको गीत पनि सुनिदिनु होला। धन्यवाद।
स्याबास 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 स्याबास।
हारेर के भयो आज संसार तिम्रो नै छ।
ल त यो चाहिँ आज हाम्रो बसको अवस्था हो। मैले जाने अङ्गुलो
ल सबैजना छ होला नि है,
यता हर्कासीमाहरू चाहिँ यता झर्ने ड्राइभरतिर बसेको छ।
छुट्टी छैन नि। तिमी कहाँसम्म?
हामी चाहिँ दमौलीबाट हिँड्न लाग्यो। रातिको कति बज्यो आमा? 7 बज्यो होला है। 7 बज्नलाई। ए आमा, मदनको बुढीको लौ न, मदनको बुढीको मिस्टर हो। Good morning Chitwan, good morning guys. म त चितवनमा हो, ढुसी लगाइराखेको छ है। यो आमाको स्टोर। अनि म चाहिँ दुध नै पाकिसकेँ नि त, अनि आमाले दुई टाढो दुध खा भन्दै हुनुहुन्छ, तर दुई टाढो त के खानु हौ, के खानु, खाएर नि पचाउनु सक्नु पर्यो नि हौ। त्यही पनि लैजाउँ भित्र। चितवनको चाहिँ यही मजा हो गाइस। हाम्रो आमाले भैँसी चाहिँ पाल्दैन, तर हाम्रो आमाले दुध चाहिँ धेरै किन्नुहुन्छ, त्यही भएर हाम्रो चाहिँ यति धेरै दुध हुन्छ। बिमलाको आमाले भैँसी पाल्छ भन्छ अरे धेरै जस्तोले, पाल्दैन पाल्दैन भैँसी पाल्दैन, तर हाम्रो आमाले एउटा पेन्सन चाहिँ भैँसीलाई दिन्छ यसरी। अब म भात पकाउनु हो होइन। चितवनमा चाहिँ बिहान पनि अलि उसो हुने रहेछ कि, अलि ढुसी लाग्छ नि त, त्यही भएर चितवनमा चाहिँ अलि ढुसी ढुसी छ, बाहिर चाहिँ जाडो पनि छ। हाम्रो आमाको मुला म देखाइदिन्छु ल। खतरा। उहाँको त अब आलु पनि खन्ने बेला हुन लाग्यो होला। म फेरि आउने हो, म फेरि आउँछु मेरो आमाको घरमा। यता चाहिँ ढ्याङढ्याङे हाम्रो आमाले यत्रो बाबारी बाबा ल। यता हाम्रो कान्छा बाबाको घर, यता हाम्रो आमाको घर। आमा चाहिँ के के रोप्या रोप्या क्या, आँपको रुख पनि त्यति ठुलो भइसक्यो के के है। अब चाहिँ यति धेरै हुन्छ कि चितवनमा। अब हाम्रो आमा पसल जानुभएको थियो। चितवन चाहिँ यस्तो हुस्सु लगाइरहेको छ, प्लेन कसरी आउँछ होला, आकाश त उज्यालो उज्यालै छ छन त। अनि म त ए पनि भन्न भाइ हो धौसी रे ए राम्ररी भन। म पनि प्लेनमा श्री एयरलाइन्समा जाने भनेर बोर्डिङ लिएर बसेको छु है। यो चाहिँ भरतपुरको एयरपोर्टमा हो, प्रतीक्षालय। अनि बोर्डिङ पास लिएर भित्र आएर बसिरहेको छु। प्लेन उड्यो होला सायद, हामीलाई यता पठाए। अब चाहिँ एकछिनमा हाम्रो फ्लाइट हुन्छ। आयो बल्ल आयो ल, यत्रो गाह्रो भएको बेला आउनलाई हाम्रो प्लेन बल्ल आयो।
आएर हामी चाहिँ एक नम्बरमै पऱ्यो हौ। म त यहाँ सिट त होइन फेरि प्लेन। नमस्ते नमस्ते, मेरो कता होला?
यो साइड 20 नम्बर।
यस्तो रहेछ प्लेन चाहिँ होइन। पहिलोचोटि श्री एयरलाइन्स चढ्दैछु। म चाहिँ 20 नम्बर रे, 20 भनेको कता हौ? लास्टमा दिएछ मलाई त, लास्टमा। यस्तो मारे कि मैले झ्यालमा मागेको थिएँ, बाहिर हेर्दै जाने भन्थेँ। आमा कति लामो रहेछ प्लेन त। ल
बल्ल
लामो लामो मैले झ्यालमा मागेको त मनको सब त पछि पछि भन्दा अलिकति अगाडि। चितवन त यस्तो रहेछ, जङ्गल अलिकति धेरै दिन्थेँ।
खोल्नुहोला र आफ्नो सम्पूर्ण विद्युतीय उपकरणहरू पनि पूर्णतया बन्द गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
आइपुग्यो अरे, चढ्ने बित्तिकै आइपुग्यो।
Ladies and gentlemen, we'll be landing shortly at Tribhuvan International Airport, Kathmandu. Please be seated with the seatbelt securely fastened and ensure that your tray tables are properly closed. The window seats are open and also make sure that all electronic devices must be switched off at this time.
लगाइराखेको सिटी एयरलाइन्सको बस त कालो पो रहेछ। मेरो झोला त्यहाँ पो आएछ। यसरी प्लेनमा आयौँ। यसरी अब यो भित्र आइपुग्यो है। यहाँ चाहिँ सामान आउने ठाउँ हो। सामान कताबाट आउँछ? यताबाट आउने हो कि यताबाट आउने हो कि? यहाँ पनि यस्तो ठुलो पो बनाएछ त। म त नआएको पो रहेछ। के गरेर फाल्छ होला? मेरो झोला त घोप्टो भएर पो आइरहेको छ। मेरो झोला त घोप्टो भएर आएको, यही मेरै झोला हो। हो कि होइन? यो गाउँडीलेको झोला हो रहेछ।